नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नववर्ष 2079 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस्, राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो 2079 सालमा हुने मुख्य ग्रहहरूको अवस्थितिको बारेमा। देवगुरु बृहस्पतिको यो गोचर वर्षभरि नै आफ्नै घर मीन राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा माघ 27 गतेसम्म र त्यसपछि पनि आफ्नै मूल त्रिकोणको कुम्भ राशिमा रहनेछन्। राहु मेष राशिमा र केतु तुला राशिमा भ्रमण गर्नेछन्। यिनै ग्रह स्थितिको आधारमा मैले यस वर्षको लागि सबै 12 राशिहरूको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको लागि यो वर्ष 2079 साल अत्यन्तै शुभ फलदायक रहनेछ। पहिलो त तपाईको राशिदेखि छैठौं स्थानमा गोचर गरेको केतु ग्रह, पापग्रह राशिदेखि छैठौं स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्दैछ। छैठौं स्थानमा रोग घरमा, ऋण घरमा, शत्रु घरमा, दुर्घटनाको घरमा गोचर गरेको पापग्रह केतुले तपाईलाई शत्रुहन्ता राजयोग बनाएको छ। तपाई यदि पुरानो मुद्दा मामला झै झमेलामा हुनुहुन्थ्यो, पीडित हुनुहुन्थ्यो भने यो समयमा तपाईलाई त्यस्ता मुद्दा मामला झै झमेलाबाट छुटकारा दिनेछ, विजयी हुनुहुनेछ तपाई। तथापि केतु ग्रह तपाईको रोग घरमा गोचर गर्दाखेरिमा तपाईलाई गुप्त रोगले भने अवश्य पनि सताउनेछ। पत्ता नलाग्ने रोगहरू, शरीरमा गाह्रो भइराखेको छ तर तपाई उपचार गर्न जानुहुन्छ, डाक्टरले रोगै पत्ता लगाउनुहुन्न, यस्ता अदृश्य रोगहरूले तपाईलाई एकदमै सताउनेछ, गुप्त रोगहरूले सताउनेछ। त्यसैगरी शत्रुहरू पनि खुब सक्रिय हुन्छन्। यो बेलामा केतु ग्रहले तपाईको शत्रुहरूमा वृद्धि गर्छ, तथापि तपाई शत्रुमाथि विजयी हुनुहुनेछ। तपाईलाई ऋणी पनि बनाउनेछ। केतु ग्रहले तपाईलाई ऋणको बोझ पनि थुपार्नेछ, तर तपाई ऋणसँग डराउनु भएन। जति पनि तपाईले राम्रा कामहरू गर्नुहुन्छ ऋणबाट नै सुरु गर्नुहोस्, तपाईको भाग्यमा वृद्धि हुनेछ, ऋण अवश्य पनि तपाईको चुक्ता हुनेछ। मावली पक्षसँग भने केही मतभेदहरू रहन सक्दछ। मावली पक्षसँग केही मतभेदहरू रहन सक्दछ। एक किसिमको सामान्य दूरीभन्दा बढी आत्मीय हुन नखोज्नुहोला, यसले भोलि केही अप्ठ्यारो परिस्थितिमा ल्याउन सक्दछ। तपाईको राशिदेखि भाग्य स्थानमा शनि ग्रहको गोचर छ माघ 27 गतेसम्म। अब भाग्य स्थानमा शनि ग्रहको गोचर रहँदाखेरिमा तपाईलाई भाग्यको साथ त मिल्नेछ, किन शनि ग्रह स्वगृही भएर बसेको रहनेछ। तथापि शनिको कारकत्व ढिला सुस्ती भने अवश्य पनि बनाउनेछ। तपाईलाई भाग्यको साथ तपाईलाई एकदमै ढिला गरी मिल्नेछ। जुन कुरा तपाईलाई 1 महिनामा 2 महिनामा हुनुपर्ने थियो तपाईलाई 8-9 महिना लाग्न सक्दछ। 2 दिनमा हुनुपर्ने काम तपाईलाई महिनौसम्म लाग्न सक्दछ, रोकिन सक्दछ। तथापि तपाईले चाहेका कामहरू सबै सफल हुनेछन्, तर ढिला सुस्ती भने अवश्य रहनेछ। अलिकति धार्मिक बनिदिनु भयो भने यस्ता समस्याहरूबाट तपाईले छुटकारा पाउनुहुनेछ। बुबा र गुरुवर्गहरूसँग केही मतभेदहरू अवश्य बनाउनेछ। शनि ग्रह विच्छेदात्मक ग्रह, बुबासँग केही मतभेदहरू अवश्य पनि बनाउनेछ। सामञ्जस्य अपनाउनुहोला। उच्च शिक्षाको तयारीमा रहनुभएका विद्यार्थीहरूको लागि पनि यो शनि ग्रहले केही झमेलाहरू अवश्य पनि ल्याउनेछ। तथापि तपाईले चाहेका सम्पूर्ण कामहरूमा तपाई सफल हुनुहुनेछ। शनि ग्रह स्वगृही छ, भाग्य स्थानमा छ, भाग्यको साथ सहयोग तपाईलाई बनिरहनेछ। तथापि ढिला सुस्ती भने अवश्य पनि गराउनेछ। माघ 27 गते पछाडि शनि ग्रह तपाईको राशिदेखि दशम स्थानमा गोचर गर्दैछ, राज्य स्थानमा गोचर गर्दैछ। राज्य स्थानमा गोचर गर्ने शनि ग्रहले तपाईलाई माघ 27 गते पछाडि तपाईको कर्मथलोमा सहकर्मी साथीहरूसँग केही मतभेदहरू भने अवश्य बनाउनेछ। तथापि शनि ग्रह राज्य स्थानमा पनि स्वगृही भएर बसेको हुनाले तपाईलाई राज्यबाट पुरस्कार दिलाउनेछ, प्रमोसन दिलाउनेछ। तपाईले गरेका काममा तपाईको आफ्नो बलबाट, आफ्नो मेहनतबाट, आफ्नो पराक्रमबाट तपाईले सफलता प्राप्त गर्नुहुनेछ।
त्यहाँ अलिकति मात्रै तपाईँले तलमाथि गर्नुभयो, केही अलिकति नकारात्मक तरिकाबाट काम गर्न खोज्नुभयो, भनौँ न दुई नम्बरी काम भनिन्छ नि, त्यो तरिका तपाईँले अपनाउन खोज्नुभयो भने तपाईँलाई कानुनको कठघरामा अवश्य पनि उभ्याउनेछ। तसर्थ निष्कलङ्कित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउनुहोला। तपाईँको लागि सर्वाधिक शुभ भनेको यो वर्षभरि नै बृहस्पति रहनेछ। तपाईँको राशिदेखि भाग्य लाभ स्थानमा गोचर गर्दैछ। राशिदेखि लाभ स्थानमा 11औं स्थानमा गोचर गर्ने बृहस्पतिले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। अब बृहस्पति लाभ स्थानमा, इच्छापूर्तिको स्थानमा सर्वाधिक शुभ ग्रह बृहस्पति गोचर गर्दैछ भने तपाईँको अब अरू ग्रहले कस्तो फल दिन्छ, कस्तो प्रभाव रहन्छ भन्ने कुरासँग सरोकारै रहेन। अब जब बृहस्पति विष्णु भगवान तपाईँको लाभ स्थानमा गोचर गर्दै हुनुहुन्छ भने तपाईँले आँटे ताकेका सम्पूर्ण कामहरूमा तपाईँ सफल हुनुहुनेछ। तपाईँलाई हरेक क्षेत्रबाट लाभ हुनेछ। हरेक व्यक्तिहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। विशेष गरी तपाईँभन्दा जेठा दाई दिदीहरूको, तपाईँले मान्नुपर्ने तपाईँका मान्यजनहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। यो अत्यन्तै शुभ फलदायक समय रहनेछ तपाईँको लागि। तपाईँको पारिवारिक केही अधुरो कामहरू थियो भने यो समयमा, यो वर्ष तपाईँले पुरा गर्न सक्नुहुनेछ। हुनसक्छ तपाईँको बुवाको केही अधुरो कामहरू थियो होला, अथवा तपाईँको हजुरबुवाको केही अधुरो कामहरू थियो होला, हजुरआमाको, आमाको, तपाईँको पारिवारिक कुनै अपुरो कामहरू थियो, उहाँहरूले पुरा गर्न सक्नु भएको थिएन भने यो समयमा तपाईँले पुरा गर्नुपर्नेछ। उहाँहरूले, तपाईँका पितृहरूले आफ्नो अधुरो काम तपाईँबाट आश गर्नुभएको छ। तसर्थ तपाईँले त्यस्ता आफ्ना पारिवारिक अपुरा कामहरूलाई पनि पुरा गर्न सक्नुहुनेछ। यो बृहस्पति ग्रहले तपाईँको लागि अत्यन्तै ठुलो लाभ दिएर जानेछ। विशेष गरी विद्यार्थीवर्गका लागि यो अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। उच्च शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग तपाईँलाई बनिरहनेछ। सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पुत्र सन्तान प्राप्ति गर्ने यो समय पनि आएको छ। सन्तान पक्षको उन्नति प्रगति हुने समय आएको छ। तपाईँको लागि सर्वाधिक शुभ ग्रह भनेको यो वर्ष बृहस्पति रहनेछ। यसका बावजुद राहु ग्रह तपाईँको लागि अलिकति नेगेटिभ भएर रहनेछ, नकारात्मक फल दिन खोज्नेछ राहु ग्रहले। राहु ग्रह तपाईँको राशिदेखि हानि स्थानमा रहनेछ, तपाईँको व्यक्तित्वको हानि गर्न सक्दछ, तपाईँलाई अनावश्यक झै झमेलाहरूमा फसाउन सक्दछ। विशेष गरी पुरुष वर्ग हुनुहुन्छ भने स्त्री पक्षबाट केही तपाईँलाई चारित्रिक दोष ल्याउन सक्दछ, मुद्दा मामिला झैझमेलामा यसले फसाउन सक्दछ, तपाईँलाई विदेश लैजान सक्दछ, तपाईँका प्रिय आफन्तहरूको कसैको तपाईँसँगबाट बिछोड गराउन सक्दछ। राहु ग्रह 12औं स्थानमा गोचर गर्दैछ, अलिक सतर्क रहनुहोला। सङ्कटा मन्दिरको पूजा गर्नुहोला। शनिबार राहु ग्रहको केही विशेष पूजा आराधना गर्न भने यो वर्ष तपाईँले बिर्सनु हुँदैन। त्यसै गरी अब जाउँ हरेक महिनामा सूर्य ग्रहको गोचरको अवस्था तपाईँलाई कुन कुन महिनामा कस्तो कस्तो रहनेछ त्यतातर्फ एकचोटि विचार गरौँ। तपाईँको लागि वैशाख महिना त्यति सन्तोषजनक रहने छैन। राहु ग्रह तपाईँको राशिदेखि 12औं स्थानमा छ र वैशाख महिनामा पनि सूर्य ग्रह पनि राहुसँग नै गोचर गर्दैछ, हानि स्थानमा गोचर गर्दैछ। तपाईँको इज्जत मान प्रतिष्ठामा यसले केही अप्ठ्यारो परिस्थिति ल्याउन सक्दछ। सरकारी जागिरमा रहनुभएका, राजनीतिमा रहनुभएका व्यक्तिको लागि केही अब्जसहरू आउन सक्दछ, ख्याल गर्नुहोला। प्राइभेटै जागिरमा पनि रहनुभएका व्यक्तिहरूलाई पनि प्राइभेटमै भए पनि तपाईँको कर्मथलोमा केही अपेसहरू आउन सक्दछ, ख्याल गर्नुहोला। जेठ महिनामा सूर्यग्रह तपाईँको शिरमा गोचर गर्दैछ। जब शिरमा सूर्यग्रह गोचर हुन्छ त्यो बेलामा तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको राजनीतिक पहुँच वृद्धि भएर जानेछ, सरकारी इज्जत मान प्रतिष्ठामा पनि तपाईँको वृद्धि भएर जानेछ, प्रमोसन पाउन सक्नुहुनेछ। त्यसै गरी सरकारी सेवा सुविधामा तपाईँको वृद्धि हुनेछ, सरकार पक्षबाट तपाईँलाई केही लाभ प्राप्त हुन सक्दछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, सरकारी संयन्त्रको लाभ तपाईँले उठाउन सक्नुहुनेछ। तथापि तपाईँको क्रोधमा वृद्धि हुनेछ, घमण्डमा वृद्धि हुनेछ, अहङ्कारमा वृद्धि हुनेछ। असार महिनामा तपाईँ वृष राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको बोलीमा केही अनियन्त्रण हुन सक्दछ, बोलीलाई नियन्त्रण गर्नुहोला। तपाईँको बोली वचनमा अलिकति केही रुखोपना कडापना आउन सक्दछ, इष्टमित्रहरूसँग केही मतभेदहरू अवश्य हुन सक्दछन्। पैतृक धन सम्पत्ति अर्थात् सञ्चित धन सम्पत्तिमा पनि केही यसले हानि गराउन सक्दछ, यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुहोला। त्यसै गरी साउन महिनामा बृहस्पति सूर्यग्रह तपाईँको राशिदेखि मेहनत स्थानमा गोचर गर्दैछ। अलिकति सामान्यभन्दा बढी मेहनत तपाईँले गर्नुपर्ने हुन्छ, मेहनत अनुसारको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तथापि तपाईँ आफूभन्दा साना भाइ बहिनीहरूसँग, तपाईँका भाइ बहिनी समानका मित्रहरूसँग केही मतभेदहरू भने यसले अवश्य पनि गराउनेछ। तपाईँ कुनै यात्रामा निस्कँदै हुनुहुन्छ, छोटा तथा लामा दूरीका यात्राहरूमा तपाईँ सफल त हुनुहुनेछ, तर सुरुका दिनहरूमा तपाईँलाई केही अप्ठ्यारो परिस्थिति पनि सिर्जना हुन सक्दछ। त्यो कुरामा पनि तपाईँले विशेष ख्याल गर्नुहोला। भदौ महिनामा सूर्यग्रह तपाईँको राशिदेखि सुख स्थानमा गोचर गर्दैछ। अब सुख स्थानमा गोचर गरेको सूर्यग्रहले तपाईँको पारिवारिक कलह भने अवश्य पनि बनाउनेछ। जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने त्यो समयमा तपाईँको लागि अत्यन्तै लाभदायक समय रहनेछ। तथापि घरमा केही सामानहरू चोरी हुन सक्दछन्, आमासँग केही मतभेदहरू पनि हुन सक्दछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि प्रमोसन हुन सक्दछ, सरकारी लाभ प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीको सिलसिलामा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले सोचे अनुरूपको, सोचेको जस्तो जागिर प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी सरकारी जागिर नै तपाईँले प्राप्त गर्ने सम्भावना पनि त्यति नै रहेको छ। असोज महिनामा सूर्यग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईँको ज्ञानमा वृद्धि हुनेछ, इज्जतमान प्रतिष्ठामा यसले वृद्धि गराउनेछ। तथापि तपाईँको सन्तान पक्षसँग भने केही मतभेदहरू अवश्य पनि ल्याउनेछ। गर्भवती महिला हुनुहुन्छ अथवा तपाईँकी श्रीमती गर्भवती हुनुहुन्छ भने गर्भको विशेष ख्याल गर्नुहोला। यसले गर्भपात जस्तो एकदमै दुःखद घटना पनि सिर्जना गर्न सक्दछ। एकदमै ख्याल गर्नुहोला। सन्तान पक्षसँग केही मतभेदहरू अवश्य रहन्छन्, तथापि सन्तानको उन्नति प्रगति को खबर तपाईँले सुन्न सक्नुहुनेछ। कार्तिक महिनामा तपाईँको लागि अलिक नराम्रो रहनेछ। तपाईँको आफ्नै इज्जतमान प्रतिष्ठामा केही हानि हुन सक्दछ, तपाईँलाई अग्नि भय हुन सक्दछ, दुर्घटनाको भय हुन सक्दछ, केही अपयशहरूको सामना गर्नुपर्ने हुन सक्दछ, अनावश्यक झमेलामा तपाईँ फस्न सक्नुहुनेछ। मङ्सिर महिनामा तपाईँको लागि अलिकति पारिवारिक कलह ल्याउन सक्दछ। श्रीमान अथवा श्रीमतीसँग केही मतभेदहरू अवश्य पनि बनाउनेछ। तथापि श्रीमान अथवा श्रीमतीको उन्नति प्रगति हुनेछ, प्रमोसन हुन सक्दछ। तपाईँको आफ्नै पनि प्रमोसन हुन सक्दछ अथवा तपाईँको श्रीमान अथवा श्रीमतीको पदोन्नति हुन सक्दछ। यो तपाईँले लड्डु खान पाउने समय रहनेछ, एकदमै राम्रो छ। तर आपसी कलह भने अवश्य पनि बनाउनेछ। व्यापारी वर्गका लागि पनि यो मङ्सिर महिनामा तपाईँले आफू माथि हुने गरी व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ, एकदमै राम्रो समय छ। तथापि तपाईँको व्यापारिक साझेदारहरूसँग केही मतभेदहरू अवश्य रहनेछन्। एकदमै संयमित भएर पुरानो फाइलहरू अगाडि बढाउन सक्नुहुनेछ, तपाईँ माथि पर्न सक्नुहुनेछ। दीर्घकाललाई असर गर्ने दीर्घकालीन लगानीहरू गर्न सक्नुहुनेछ, व्यापारिक निर्णयहरू गर्न सक्नुहुनेछ। एकदमै राम्रो समय रहनेछ। पुस महिनाको लागि पनि तपाईँलाई अलिकति नकारात्मक रहनेछ, अपयशहरू हुन सक्दछन्, दुर्घटना चोटपटकको सम्भावना रहन सक्दछ, अलिकति मुटु सम्बन्धी समस्याहरू, हृदयघातहरू हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। अग्नि भय रहन सक्दछ, यो कुरामा पनि तपाईँ अलिकति संयमित भएर रहनुहोला। इज्जतमान प्रतिष्ठामा पनि केही कमी कमजोरीहरू आउन सक्दछ, अपयशहरूको सिर्जना हुन सक्दछ। बुबा र गुरुवर्गहरूसँग पनि केही मतभेदहरू अवश्य रहनेछन्। माघ महिनामा शनि ग्रह र सूर्य ग्रहको युति रहने हुनाले माघ 27 गतेसम्म केही अलिकति तपाईँलाई अपजसहरू सिर्जना हुन सक्दछन्। बुवा र गुरुवर्गहरूसँग मतभेदहरू रहन सक्दछन्। यसका बावजुद तपाईँको आफ्नो व्यक्तिगत उन्नति प्रगति इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ, प्रमोसन हुन सक्दछ, पदोन्नति हुन सक्दछ, सरकारी लाभ सेवा सुविधाहरूमा वृद्धि हुन सक्दछ, आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। फागुन महिनामा पनि तपाईँको लागि एकदमै राम्रो समय रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठा वृद्धि हुनेछ, तपाईँको प्रमोसन हुन सक्दछ, सरकारी पहुँच सरकारी लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी बेरोजगारको लागि रोजगारीको खोजीमा हुनुहुन्थ्यो भने अत्यन्तै राम्रो समय छ। अगाडि बढ्नुहोला, मेहनत अनुसार तपाईँले फल प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि सत्ता प्राप्तिको योग लिएर आएको छ। यो फागुन महिनामा अत्यन्तै राम्रो समय रहनेछ। चैत्र महिनामा पनि बृहस्पति र सूर्य ग्रहको संयोग तपाईँको इच्छाप्रतिको घरमा रहने हुनाले अत्यन्तै शुभ फलदायक समय रहनेछ। बृहस्पति र सूर्य ग्रह तपाईँको राशिदेखि इच्छापूर्तिको घरमा रहनु यो तपाईँको लागि सर्वाधिक शुभ फलदायक समय रहनेछ। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ, बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। अत्यन्तै हरेक क्षेत्रको लाभ तपाईँले यो चैत्र महिनामा प्राप्त गर्न सक्नुहुनेछ। समग्रमा वर्ष 2079 साल तपाईँ वृष राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। यो शुभ समयको उचित लाभ उठाउन नभुल्नुहोला।